आजभोलि म्याक्सिमम् घरहरूमा चाहिँ हैन मापदण्डको कारणले चाहिँ हेभी हेभी मापदण्ड छ नि त हाम्रो, र त्यो कारणले चाहिँ बिचबिचमा पिल्लर बिम परिदिने समस्या चाहिँ सबै घरहरूमा हुन्छ के। बिचमा पिल्लर बिम यहाँ देख्न सक्नुहुन्छ, यो पिल्लर छ, पक्कै पनि यहाँनिर बिम त छँदै नै छ हैन, यस्तो समस्या हुन्छ। र बिम मुनि नसुत्नु भनिन्छ र त्यसले लुक्स पनि एकदमै बिगार्छ। बिम मुनि सुत्नुहुन्न भन्ने पनि एउटा वास्तुको हामीले त्यसरी बिम मुनि सुत्नुहुन्न भनेर पनि हामीले वास्तु चाहिँ फलो गरिरहेका हुन्छौँ। र त्यसरी बिम छ भने चाहिँ यहाँनिर बिम छ तर देखिया छैन नि, यसरी छोप्न सक्नुहुन्छ कि यतिमा मात्रै छोप्न सक्नुहुन्छ हजुरहरूले, यति साइडमा मात्रै, यो पुरै फलसिलिङ लगाएर छोपिरहनु पर्दैन हैन। हामीले फलसिलिङ चाहिँ यतिमा मात्रै लगाएका छौँ, जुन चाहिँ बिमलाई मात्रै छोपेका छौँ उतासम्म हैन, र यतातिर चाहिँ फलसिलिङ लगाएका छैनौँ, देख्न सक्नुहुन्छ। यसरी पनि छोप्न मिल्छ, जसले गर्दाखेरि चाहिँ बिम छोपिन्छ र यसको सबै सिमेट्रिक देखिन्छ र यता अर्को सिमेट्रिक देखिन्छ। त्यो गर्नुभयो भने कस्ट चाहिँ अलिकति बच्न सक्छ है त। र कतिपयलाई चाहिँ फलसिलिङ मन पनि पर्दैन के, र फलसिलिङ मन नपर्ने मान्छेले पनि यसरी चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। धन्यवाद।